नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री आदरणीय भगवती दिदी, त्यसैगरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी एमालेका आदरणीय नेता कमरेडहरू, म धेरै चाहिँ अब यो हाम्रो समयको कारणले धेरै बोल्न चाहिनँ र थोरै यहाँ बोल्ने मौका दिनुभएकोमा नगर कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। र जुन यो जेनजीको आन्दोलनले जुन हामीले भन्दा हामी नेपाल नै 20 वर्ष पछाडि धकेलिएको हामीले महसुस गरेका छौँ। जुन स्पिडमा कमरेड केपी ओलीको नेतृत्वमा जुन सरकारले गरिरहेको गतिविधि थियो, जुन स्पिडमा विकास निर्माणका कामहरू गरिरहेको थियो, त्यो स्पिड देखेर नै विदेशीहरू र विभिन्न यो स्पिड देखेर नेकपा एमाले निकै ठुलो र निकै राम्रो काम गरिरहेको गतिविधि देखेर आत्तिएकाहरूले यो जुन जेनजीको एउटा नामकरण गरेर अनेक थरी घुसपेट गरेर जुन यो सरकार ढलाउने प्रयास गरियो, सरकार ढलाइयो र देशमा विध्वंस मचाइयो। हामी जस्ता युवाहरू देशमा अब केही गर्नुपर्छ भनेर बसेका युवाहरूलाई अब नेपालमा बस्न लायक भएन, अब विदेशै जान पर्ने रहेछ भन्ने अवस्था सिर्जना भइरहेको छ अहिले। त्यो अवस्थालाई पनि नेपाल कम्युनिस्ट पार्टी एमाले जुन युवा सङ्घले हामी युवाहरू यहीँ बसेर केही गर्नुपर्छ, विदेश जानुहुन्न, नेपालै बनाउनुपर्छ, नेपालमा केही गर्न सकिन्छ, यहीँ व्यवसाय गर्नुपर्छ, यहीँ रोजगार मूलक चाहिँ आय आर्जन गर्न सकिन्छ, यहीँ बसेर हामी नेपाललाई केही गर्नुपर्छ भन्ने एउटा जोस जागरको साथ यो पार्टी एमालेलाई जुर्क उठाउने काम गरेको तपाईँ हामी अगाडि छर्लङ्ग नै छ। र यसरी नै हिजो एमाले गर्दै आएको गतिविधि र यो पछिल्लो समय अहिले बनेको सरकार, जेन्जी आन्दोलनपछि बनेको सरकारले कस्ता गतिविधि गरिरहेको छ, के गरिरहेको छ, सबै जनताले अहिले प्रत्यक्ष बुझ्दै आइरहेको अवस्था छ। दिन प्रतिदिन खुल्ला कसरी बनाएको छ यो सरकार, अहिलेको सरकार भन्ने यो एनजिओ आइएनजीको माध्यमबाट बनेको सरकार भन्ने कुरा तपाईँ हामी हाम्रो अगाडि घाम जस्तै छर्लङ्गै भइसकेको छ। र सबै युवाले पनि यो बुझ्न आवश्यक छ जस्तो लाग्छ मलाई। त्यही भएर म सबै युवाहरूलाई आह्वान गर्न चाहन्छु, सरकारले अहिले कस्ता गतिविधि गरिरहेको छ, के गर्छु भनेर के गरिरहेको छ, अब एउटा कुरा भन्नै पर्छ। हिजो सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै हामी चुनाव गर्छौँ भनेर भनिराख्दा त्यही ठिक छैन भनिरहेको अवस्थामा अहिले यही सरकारले के गर्दैछ, त्यही चुनाव गराउँदैछ। यो कुरा प्रष्टै छ। र जुन जेन्जी आन्दोलनमा जति घटनाहरू गतिविधि भए ती कस्ता मान्छेहरूले गरिए भनी पहिचान हुन आवश्यक छ। र म यो नगर कमिटीले के आह्वान गर्न चाहन्छु, जहाँ जहाँ जे जे भए, आगो लागि भए, कतिका घर जलाइयो, ती प्रत्येक को कसले जलाइयो, ती सबैका भिडियो क्लिपहरू आइसकेका छन्। त्यसले नै एउटा कारवाहीको दायरामा ल्याउन पर्छ जस्तो लाग्छ। र पार्टीले पनि त्यो खालको एउटा चाहिँ पक्कै पनि ती उच्छृङ्खल गतिविधि गर्नेलाई अवश्य पनि पार्टीले पनि लागेर अब जिल्ला प्रहरी कार्यालय अथवा प्रहरीलाई सपोर्ट गरेर हामीले कानुन अनुसार के कसो गर्न सकिन्छ र साथमा सपोर्ट गरेर प्रहरीको मनोबल पनि उच्च बनाउने खालको क्रियाकलाप गर्नुपर्ने देखिया छ। र देशमा यस्तो गरिएन भने देशमा बस्न लायक देश हुँदैन, शान्ति सुरक्षाको कसैले महसुस गर्न सक्दैन। त्यसैले एमाले जसरी नै सबै पार्टीले पनि यसरी नै एउटा कार्यक्रमहरू ल्याउनु पनि आवश्यक देखाएको छु। र जुन एमाले अहिले जुन चाहिँ यो जेन्जी आन्दोलनपछि पटक पटक हाम्रो पार्टीका मान्छेहरू ल्याएर जुन चाहिँ एउटा कार्यक्रम गरेर तपाईँहरू ढुक्क हुनुहोस्, यहीँ हामीले केही गर्नुपर्छ भन्ने एउटा मनोबल बढाइरहेको छ, हामी जस्तो युवाहरूले बढाइरहेको छ। त्यसप्रति नेपाल कम्युनिस्ट पार्टी एमालेलाई नै म विशेष धन्यवाद दिन चाहन्छु र सबैलाई यो बारेमा बुझ्न आवश्यक छ जस्तो लाग्छ। त्यति भन्दै जुन यो कार्यक्रम चाहिँ ब्याचलर नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री आदरणीय भगवती दिदी, त्यसैगरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी एमालेका आदरणीय नेता कमरेडहरू, म धेरै चाहिँ अब यो हाम्रो समयको कारणले धेरै बोल्न चाहिनँ र थोरै यहाँ बोल्ने मौका दिनुभएकोमा नगर कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। र जुन यो जेनजीको आन्दोलनले जुन हामीले भन्दा हामी नेपाल नै 20 वर्ष पछाडि धकेलिएको हामीले महसुस गरेका छौँ। जुन स्पिडमा कमरेड केपी ओलीको नेतृत्वमा जुन सरकारले गरिरहेको गतिविधि थियो, जुन स्पिडमा विकास निर्माणका कामहरू गरिरहेको थियो, त्यो स्पिड देखेर नै विदेशीहरू र विभिन्न यो स्पिड देखेर नेकपा एमाले निकै ठुलो र निकै राम्रो काम गरिरहेको गतिविधि देखेर आत्तिएकाहरूले यो जुन जेएनजीको एउटा नामकरण गरेर अनेक थरी घुसपेट गरेर जुन यो सरकार ढलाउने प्रयास गरियो, सरकार ढलाइयो र देशमा विध्वंस मचाइयो। हामी जस्ता युवाहरू देशमा अब केही गर्नुपर्छ भनेर बसेका युवाहरूलाई अब नेपालमा बस्न लायक भएन, अब विदेशै जान पर्ने रहेछ भन्ने अवस्था सिर्जना भइरहेको छ अहिले। त्यो अवस्थालाई पनि नेपाल कम्युनिस्ट पार्टी एमाले जुन युवा सङ्घले हामी युवाहरू यहीँ बसेर केही गर्नुपर्छ, विदेश जानुहुन्न, नेपालै बनाउनुपर्छ, नेपालमा केही गर्न सकिन्छ, यहीँ व्यवसाय गर्नुपर्छ, यहीँ रोजगार मूलक चाहिँ आय आर्जन गर्न सकिन्छ, यहीँ बसेर हामी नेपाललाई केही गर्नुपर्छ भन्ने एउटा जोस जागरको साथ यो पार्टी एमालेलाई जुर्क उठाउने काम गरेको तपाईँ हामी अगाडि छर्लङ्ग नै छ। र यसरी नै हिजो एमाले गर्दै आएको गतिविधि र यो पछिल्लो समय अहिले बनेको जुन अहिले बनेको सरकार, जेन्जी आन्दोलनपछि बनेको सरकारले कस्ता गतिविधि गरिरहेको छ, के गरिरहेको छ, सबै जनताले अहिले प्रत्यक्ष बुझ्दै आइरहेको अवस्था छ। दिन प्रतिदिन खुल्ला कसरी बनाएको छ यो सरकार, अहिलेको सरकार भन्ने यो एनजिओ आइएनजीको माध्यमबाट बनेको सरकार भन्ने कुरा तपाईँ हामी हाम्रो अगाडि घाम जस्तै छर्लङ्गै भइसकेको छ र सबै युवाले पनि यो बुझ्न आवश्यक छ जस्तो लाग्छ मलाई। त्यही भएर म सबै युवाहरूलाई आह्वान गर्न चाहन्छु, सरकारले अहिले कस्ता गतिविधि गरिरहेको छ, के गर्छु भनेर के गरिरहेको छ, अब एउटा कुरा भन्नै पर्छ। हिजो सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै हामी चुनाव गर्छौँ भनेर भनिराख्दा त्यही ठिक छैन भनिरहेको अवस्थामा अहिले यही सरकारले के गर्दैछ, त्यही चुनाव गराउँदैछ। यो कुरा प्रष्टै छ। र जुन जेन्जी आन्दोलनमा जति घटनाहरू गतिविधि भए ती कस्ता मान्छेहरूले गरिए भनी पहिचान हुन आवश्यक छ। र म यो नगर कमिटीले के आह्वान गर्न चाहन्छु, जहाँ जहाँ जे जे भए, आगो लागि भए, कतिका घर जलाइयो, ती प्रत्येक को कसले जलाइयो, ती सबैका भिडियो क्लिपहरू आइसकेका छन्। त्यसले नै एउटा कारवाहीको दायरामा ल्याउनु पर्छ जस्तो लाग्छ। र पार्टीले पनि त्यो खालको एउटा चाहिँ पक्कै पनि ती उच्छृङ्खल गतिविधि गर्नेलाई अवश्य पनि पार्टीले पनि लागेर अब जिल्ला प्रहरी कार्यालय अथवा प्रहरीलाई सपोर्ट गरेर हामीले कानुन अनुसार के कसो गर्न सकिन्छ र साथमा सपोर्ट गरेर प्रहरीको मनोबल पनि उच्च बनाउने खालको क्रियाकलाप गर्नुपर्ने देखिया छ। र देशमा यस्तो गरिएन भने देशमा बस्न लायक देश हुँदैन, शान्ति सुरक्षाको कसैले महसुस गर्न सक्दैन। त्यसैले एमाले जसरी नै सबै पार्टीले पनि यसरी नै एउटा कार्यक्रमहरू ल्याउनु पनि आवश्यक देखाएको छु। र जुन एमाले अहिले जुन चाहिँ यो जेन्जी आन्दोलनपछि पटक पटक हाम्रो पार्टीका मान्छेहरू ल्याएर जुन चाहिँ एउटा कार्यक्रम गरेर तपाईँहरू ढुक्क हुनुहोस्, यहीँ हामीले केही गर्नुपर्छ भन्ने एउटा मनोबल बढाइरहेको छ, हामी जस्तो युवाहरूले बढाइरहेको छ। त्यसप्रति नेपाल कम्युनिस्ट पार्टी एमालेलाई नै म विशेष धन्यवाद दिन चाहन्छु र सबैलाई यो बारेमा बुझ्न आवश्यक छ जस्तो लाग्छ। त्यति भन्दै जुन यो कार्यक्रम चाहिँ ब्याचलर।